मेयर, उपमेयर र कार्यपालिका सदस्यहरूबीचको विवादले कार्यपालिका बैठक बस्न नसकेको प्रति धरानका सम्पूर्ण भूपू सैनिकहरूले गम्भीर ध्यान आकर्षण भएको भन्दै उपमहानगरपालिकामा ज्ञापनपत्र बुझाएका छन्।
मेयर साहबलाई यो पत्र हस्तान्तरण गर्ने।
भूपू ब्रिटिस आर्मी, भारतीय भूपू सैनिक र नेपाल सैनिकबाट अवकाश प्राप्त भूपू समुदायले मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगालाई छुट्टाछुट्टै भेटेर ज्ञापनपत्र बुझाएका हुन्।
होइन, यसरी यता यता हेरौँ है, यता।
ल हुन्छ, धन्यवाद।
यसरी ज्ञापन पत्र बुझाएको छ महानुभाव पूर्व है।
अब उहाँले तिनजनाले दिनुभयो भने त
होइन, यसरी।
ल ल, मैले लिएँ। एकछिन म कुरा राख्छु ल।
उनीहरूले धरान भूपू लाहुरेहरूको सहरको रूपमा चिनिएको साथै यहाँको विकासमा योगदान रहेको र भविष्यमा पनि रहने ज्ञापनपत्रमा उल्लेख गरेका छन्।
कार्यपालिका बैठकमा कार्यपालिकाका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषय सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यानाकर्षण भएको छ।
साथै उनीहरूले सबैले आफ्नो जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउन तत्काल कार्यपालिका बैठक बस्न पनि आग्रह गरेका छन्।
धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुको साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटो भन्दा छिटो सबैले जिम्मेवारी वहन गरी
अनिर्णय।
अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Bhaktaman Limbu, President, British Gorkha Regiment Association, Birendra Bikram Limbu, myself, ASP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन, बोधार्थ आइन्द्र विक्रम बेगा, उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा वडा अध्यक्षज्यूहरू।
अब यहाँ हाम्रो president, British Gorkha Regimental Association president Major Chhaptaman Limbu sir र उपसचिव कर्ण गुरुङ र एएसपी वीरेन्द्र विक्रम तिनजनाले मेयर साहबलाई यो पत्र हस्तान्तरण गर्ने।
ठिक छ, ल ल, खुसी लाग्यो। आहा, ल राम्रो चिज आयो आज।
ल
फेरि मैले केही भन्ने मौका पाएँ।
तिनजना।
ल म त्यतै ए ल यतैबाट गरौँ।
होइन, यसरी। यता यता हेरौँ है, यता। हजुर, ल ल।
ल हुन्छ, धन्यवाद।
यसरी ज्ञापन पत्र बुझाएको छ महानुभाव पूर्व
ल बस्नु, म तपाईँहरूलाई छोटो सम्बोधन गर्छु।
है।
आफ्नो आफ्नो सिटमा बस्नुहोस्।
खुसी लाग्यो, खुसी लाग्यो। अब।
मेयर साम्पाङले आफूले कानून बमोजिम नै कार्यपालिका बैठकको लागि पत्राचार गरेको दावी गरे। साथै उनले उपमेयर र कार्यपालिका सदस्य कुन कानूनको बुँदा टेकेर बैठक बहिष्कार गरिरहेको भनेर प्रष्ट पार्न पनि बताएका छन्।
बैठक नबस्नुको कारण चाहिँ हाम्रा उपमेयर, वडाध्यक्ष, अब अहिले उहाँहरू त एउटा टिम नै बन्नु भएको छ होइन। उहाँहरूले चाहिँ आरोप के लाउनु भएको छ मलाई भन्दाखेरि नियम विपरीत भयो भन्नुभएको छ है। नियम विपरीत मैले बैठक बोलाएँ भन्ने भएको छ। ध्यान दिनुहोस् है ल। अहिले हामीले चलाउँदै गरेको कानुन यही हो, ऐन कानुन होइन। यसमा चाहिँ तपाईँको चाहिँ नि के छ भने यहाँनिर तपाईँको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ। यही मुताबिक हामी अहिले हिँडिरहेको छौँ। मूल कानुन यो हो। सुनौँ है, यसमा अहिले तपाईँले फोटो पनि खिचेर लानु है यो ल, आज चाहिँ फोटो पनि खिचेर लानु होइन। यसमा तपाईँको चाहिँ नि यो ऐनको दफा 16 को है उपदफा 4, फेरि है दफा 16 को उपदफा 4मा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भनेर लेखेको छ। यसको 1 नम्बरमै के भनिएको छ भने अहिले फेरि फोटो पनि खिचेर लानु होला, सभा तथा कार्यपालिकाको बैठक बोलाउने भनेर यहाँ लेखेको छ नेपालीमा होइन, र बैठकको अध्यक्षता गर्ने भनिसकेपछि, यो भनिसकेपछि मैले बैठक बोलाउनु सक्ने कि नसक्ने रहेछ? तपाईँहरूकै मुखबाट सुनौँ न, सक्ने कि नसक्ने? यो अधिकार प्रयोग गरेर मैले बोलाएको बैठक चाहिँ उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ होइन। आज पनि 2 बजी बैठक हो, खोइ अब आउनु भएको छैन, चालचुल देख्दिनँ होइन। र उहाँहरूले जतिचोटि बैठक बहिष्कार गर्नुहुन्छ त्यतिचोटि मैले लेखेर राख्दैछु होइन। यो अनुसार जाने होला नि त हामी त होइन, कि मनमा जे पाए जो पाए त्यसले होइन, चिया पसलमा जे पाए त्यही गफ हाँकेर त्यसको भरमा जाने हो त होइन होला। मैले अस्ति पनि भने उहाँहरूले बैठक बहिष्कार गर्नु चाहिँ कुन चाहिँ तपाईँको छैन अधिकार प्रयोग गरेर गर्दै हुनुहुन्छ है। यो ऐनमा कहीँ कतै हामी बैठक बहिष्कार गर्न सक्छौँ भन्ने उहाँहरूको कुनै काम कर्तव्य र अधिकारभित्र छ भने उहाँहरूले देखाइदिँदा हुन्छ, चुनौती दिन्छु। तर मैले बैठक बोलाएको चाहिँ अहिले एकछिन तपाईँले यो फोटो खिचेर लानु, पत्रकारले पनि यसलाई हाइलाइट गर्नु है। र जे मैले गर्दैछु मलाई ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर मैले गर्दैछु। र उहाँहरू किन आउँदै हुनुहुन्न त्यो चाहिँ अब सोध्ने बेला। र अर्को कुरा 3टा बुँदा जम्मा आएको छ तपाईँहरूको ज्ञापन पत्र मैले त्यो देखाएको छु। दोस्रोमा छ प्रमुख प्रशासकीय अधिकृत किन आएन भन्ने चिज छ। प्रमुख प्रशासकीय अधिकृत किन आएन, यो चाहिँ मेरो पनि प्रश्न हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री स्वयं यहाँ आएर त्यही कुर्सीमा बसेर है म पठाइदिइहाल्छु भन्नुभएको त यहाँहरूले सुन्नुभएको हो होइन। पत्रकार साथीहरूले खिच्नु भएको भिडियो छ यो है। सचिवसँग म बारम्बार मैले चाहिँ नि सम्पर्क गरेको छु, उहाँहरूसँग संवाद गरेको होइन, रेकर्ड हेर्दा पनि हुन्छ एमडिसीमा कतिचोटि मैले फोन गरेँ होइन। उहाँहरूले एकजना के अरे राम खोइके जति ठाकुर भन्ने मान्छेलाई क्याबिनेटबाट निर्णय गरेर पठाउनु भयो, तर उहाँ आउनु मान्नु भएन। अब यो देशमा यस्तो पनि रहेछ कि मन्त्रीले भनेको कुरा पनि नमान्ने कर्मचारीहरू पनि हुँदो रहेछ होइन। त्यस पछाडि हाम्रो यहाँनिर यो त कार्य ठप्प भयो कि त मलाई आर्थिक अधिकार दिनुहोस् भन्दाखेरि त्यो तरिकाले त हुँदैन भन्नुभयो, त्यो हुँदैन पनि, हुँदैन भने ल तुरुन्त मलाई चाहियो भनेर मैले एक खालको आन्दोलन गरेपछि अब सबै कुरा मैले भनेको कुरा पहिला जस्तो अभियन्ता हुँदाखेरि जस्तो भिडियोमा लाइभ गरेर होइन निकालिदिने कुरो पनि भएन, सिक्रेसीको कुराहरू हुन्छ होला होइन, गोपनीयताको कुराहरू, मर्यादाको कुराहरू हुन्छ होला। सचिव र मन्त्रीसँग बोलेको कुरा मैले लाइभ गर्नु थालेँ भने त भोलि म कस्तो नगर प्रमुख बन्ने होला र होइन। त्यसले गर्दाखेरि मैले अहिले ती कुराहरू राखेको छु, तर रेकर्ड छ भन्दाखेरि ल तपाईँको अब को छ त त्यस्तो भनेर भन्दाखेरि अहिले चाहिँ नि तपाईँको चाहिँ नि विराटनगरबाट आउनुपर्ने हो है। उहाँ चाहिँ यो 5 गते आउँछु भनेर अघि बिहान पनि भन्नुभयो, मन्त्रीज्यूले पनि फोन गर्नुभएछ। यी कुराहरू छन् र यसरी चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो यो प्रमुख प्रशासकीय अधिकृत कहिले आउने भन्ने कुरा छ होइन। भूपेन्द्र राई नामको एकजना साथी यो 5 गते हाजिर गर्छु भनेर अघि भर्खर मलाई भन्नुभयो होइन। यो चिज छ। अर्को कुरा बजेट ल्याउन किन ढिलो, त्यो त म प्रश्न सोधिरहेको छु होइन, मैले पनि सोधिरहेको त्यही हो। अब बजेट सीमा निर्धारणको लागि भनेर दुईचोटि मैले मिटिङ बसाएँ, राखेँ।
त्यसमा पनि उहाँहरूले चाहिँ नि आउनु भएन, त्यो पनि मैले रेकर्ड गरेर राखेँ है। फेरि बोलाउँछु, उहाँहरू कतिचोटि आउनुहुन्न रहेछ। र यसको मूल्याङ्कन धराने जनताले गर्नु जरुरी छ। असहमति हुन्छ होइन, असन्तुष्टि हुन्छ, विभिन्न दलबाट आएको छु, म स्वतन्त्र भएर आएँ, त्यसले गर्दा असहमति हुनसक्छ हेर्नुहोस्। तर बैठक त बस्नुपर्छ होला नि त हामीले, होइन र? बैठकै नबस्ने है, आउँदिनँ भन्ने त्यो छुट चाहिँ हामीलाई कसले दियो त? खोइ यहाँ म आउँदिनँ भनेर पाउँछु त म? मलाई त मन परेन आज होइन, मलाई ठिक लागेन, मुड खराब छ, अफिस आउँदिनँ भनेको छु मैले कहिले छैन होइन। लगभग लगभग अब विभिन्न मेरो चाहिँ नि तपाईँको काम कर्तव्यहरू पुरा गरेर होइन, बिहान पनि तपाईँको चाहिँ धरानकै विकासका लागि होइन श्रमदानको सहयोगको अभियानहरू चलिरहेको हुन्छ दुनियाँ। त्यो गरेर म लगभग यहाँ 10 बजी आइपुग्छु। यहाँ सम्पूर्ण कुरा सकेर मात्रै म जान्छु होइन। त्यो त मेरो कर्तव्य हो नि त होइन। म यो अफिसै आइनँ भने म नगर प्रमुख हुँ भनेर मेरो अधिकार रहन्छ र भनेको।
उपमेयर बेगाले विगत 2 वर्षको बजेट समयमा नै ल्याउन आफूले मेयर र वडा अध्यक्षहरूलाई धेरै हात जोडेर सफल भएको खुलाउँदै मेयर साम्पाङको गलत कार्यशैली अब अति भएकोले आफूले केही गर्न नसक्ने बताएका छन्।
एकदम गाली पनि गर्नुहुन्छ साथीहरू, यो पनि मैले देखाएको छु। निर्वाचित भएदेखि अहिलेसम्म धरान उपमहानगरपालिकामा यो गज्याङ गुजुङ चलेको चलेकै चलेको चलेकै चलेको चलेकै छ।
800 दिन जति भयो मोटामोटी।
कति भयो? चलेको चलेकै छ, चलेको चलेकै छ। हजुर म भन्छु, चल्ने क्रममा अब बाध्य भएर दुईटा वक्तव्य निकालेँ मैले अघिल्लो साल, अलिअलि अघि चाहिँ। अब यो साल पत्रकार सम्मेलन गरेपछि तपाईँहरूले देख्नुभयो। म अहिले पनि दावाका साथ भन्छु, योभन्दा अघिल्लो दुईटा बजेट निर्माण गर्नको निम्ति मैले कति कष्ट र दुःख खेपेको थिएँ भन्ने कुरो तपाईँहरूलाई म भनिरहन पर्दैन। कुन कुन वडा अध्यक्षलाई ढोगेँ, कुन कुन चाहिँ मेयर साहबलाई के के भने, कर्मचारीलाई के के भने, कसरी बजेट बन्यो भन्ने कुरो तपाईँहरूले ब्रिफिङ गरेर हाम्रो कथा दुःख सुनाएर अब हामी मुक्ति हुनेवाला छैनौँ। अब त्यो दुःखद अवस्थाबाट अझ सुखदतिर जानका निम्ति गरेको प्रयत्न मात्रै थियो मैले चाहिँ। हेर्नुहोस्, मुस्कुराउनु मेरो कमजोरी होइन, कोठाभित्र सुझाव दिनु मेरो कमजोरी होइन, विधि र पद्धतिमा अगाडि चलाउँ भन्नु मेरो कमजोरी होइन, मिलेर जाउँ भन्ने मेरो कमजोरी होइन। म भन्ने यही हो, अहिले पनि यही भनिरहेको छु, मैले अहिले पनि यही भनिरहेको छु। र तपाईँहरूलाई पनि म अहिले दावाका साथ भन्छु, निर्वाचित भएको दिनदेखि अहिलेसम्म भावनात्मक एकता धरानमा किन पैदा हुन सकेन, कसका कारणले गर्दा हुन सकेन, त्यो खोज्नुपर्छ, त्यो हिसाब किताब गर्नुपर्छ होइन।
अब हुन्छ होला नि त हिसाब।
हजुर खोज्नुपर्छ। सुन्नु सुन्नु, यो यहाँ अहिले यो सवालको जवाब छैन, तपाईँलाई म के भन्दिनँ, खोज्नुपर्छ कसका कारणले भयो, संवाद किन हुँदैन, संवाद के का कारणले गर्दा हुँदैन। घरको माइलो छोरो उफ्रिनु पर्ने कि बुवा उफ्रिनु पर्ने हो? बुवाले पलिनुपर्छ घरमा, घरको चाहिँ छोरीले चाहिँ पलिनु पर्ने हो कि बुवाले पलिनु पर्ने हो? कहिलेकाहीँ माइलो छोरोले पहल गर्दा गर्दै पहल गरेर सकेन त सकिनँ भन्न पाएँ नि त, अब सकिएन त के गर्नु? 2 वर्षसम्म गरियो सबैलाई ढोगेर, नगर प्रमुखलाई पनि ढोकियो, कति ढोकियो त, बेला बेला श्रमदानमा गइयो, बेला बेला चाहिँ पाइप बोक्न गइयो, बेला बेला बिरुवा रोप्न गइयो, कतै चाहिँ अब सबैसँग भावनात्मक एकता हुन्छ कि, जोड्न सकिन्छ कि, जोडिएर जान्छ कि, सल्लाह संवाद हुन्छ कि भनेर कति प्रयत्न गरियो, प्रयत्न प्रयत्न मात्र भयो। अझ हामीलाई त आरोप लागेको लागेको छ अहिले त होइन, आरोप आएको आएकै छ हेर्नुहोस् होइन, असहयोगको परिणाममा देख्नु पऱ्यो नि त। 2 वर्षको बिचमा तपाईँहरू भन्नुहोस्, अब आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, 2 वर्षको बिचमा उपप्रमुखले असहयोग गरेर असफल भएको छैन के हो भन्नु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो, मलाई भन्नु पऱ्यो, तैँले यो कारणले असहयोग गरिस् र मेयर चाहिँ असफल भयो 2 वर्षमा भनेर तपाईँहरू भनिदिनुहोस्, तथ्य ल्याएर हेर्नुहोस्। म आफू बिलाएर, म आफूले मतलब योगदान गरेर नगर बन्छ र जोड्न सकिन्छ भनेर मैले गरेका प्रयत्न होइन नि त्यो 2 वर्ष चाहिँ। अहिले म नगर प्रमुखजीलाई ठाडै भन्छु, म यही भन्छु उहाँलाई। अनि दिनका दिन दिनका दिन दिनका दिन अब मेरो जिम्मेवारीको काम म गर्छु, अहिले पनि गर्छु, गरिरहेको छु हेर्नुहोस्, भोलि पनि गरिरहन्छु हेर्नुहोस्। नगर प्रमुखजीले बोलाएर संवाद गर्नु न, संवाद अहिले पनि गर्छु, हिजो पनि गर्छु भनेको, आज पनि गर्छु, भोलि पनि गरिरहेको छु हेर्नुहोस्। तर थर्काउने धम्काउने यो चल्दैन, पर देखाएर चाहिँ मान्छेले अनावश्यक चाहिँ नि आरोप लाउने यो चाहिँ चल्दैन हेर्नुहोस्, यो चाहिँ सहँदैन, अब चाहिँ चल्दैन हेर्नुहोस्। त्यसले तपाईँलाई म के भन्छु भन्दाखेरि संवाद गराउने जिम्मा जो प्रमुख हो उसको जिम्मा हो संवाद गराउने। त्यो चिठीमा बोलाएर बैठकमा आइज भन्ने मात्र होइन, घर सल्लाह हुन्छ होला नि त पहिले, हुँदैन? संवाद हुन्छ होला नि त पहिले। तपाईँ यहाँभित्रको कुरा सुन्नुभयो, थुप्रै कुराहरू भयो। यहाँ अहिले नीतिविधिको कुरा गऱ्यो भने तपाईँहरूले चाहिँ कतिले ठिक गर्यो भन्नुहुन्छ, यहाँभित्र व्यथितिका कुरा गर्नु छ भने नियमसम्म ढङ्गले चाहिँ हुने कुराहरू र नियमभन्दा बाहिर भएका कुराहरू तपाईँ नगर प्रमुखज्यूले चाहिँ कर्मचारी त आज हाजिर नहौ भनेर पत्र लेख्न मिल्छ?
नगर प्रमुखजीले आज नगर प्रमुखजीले मात्र सिफारिस गरेका योजनाहरू पठाऊ भनेर सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय अनि विकास योजना पठाउन मिल्छ? त्यो के हो त्यो भन्नु न। तपाईँ चाहिँ कर्मचारीलाई चाहिँ स्पष्टीकरण सोध्नु भएको छ, सिस्टम छैन, पद्धति छैन। अहिले यहाँ चाहिँ डेढ लाख भएको ठिक छ, प्रज्ञासँग हाम्रो पनि असहमति छ भनेर सम्झाउँछौँ, कराउँछौँ, हप्काउँछौँ, थुप्रै कुराहरू गर्छौँ। उसलाई साइन गर्न नदिएर अहिले कतिको चाहिँ के अरे चाहिँ योजनाहरू अलपत्र हुन आँटिरहेका छन्। वृद्ध भत्ता सायद अब 5 गतेभित्रमा चाहिँ प्रमुख प्रशासकले साइन गरेन भने वृद्ध भत्ता धरानमा पाउँदैन, सामाजिक सुरक्षा भत्ता पाउँदैन। त्यो कसको कारणले गर्दा हो? हामीले गरेको, गडबड गरेको, मैले गरेको, मैले प्रमुख प्रशासकलाई चाहिँ यो गर त्यो गर मैले भनेको छ। त्यसले गर्दा यी कुराहरू तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, पत्र बुझाउँदाखेरि यो बुझ्नुपर्छ। तर अघि पनि म तपाईँलाई फेरि म चुनौतीका तपाईँलाई पनि आग्रह भन्छु, यो चाहिँ चुनौतीका आग्रह भन्छु, उपप्रमुखको कारण असहयोग गरेर नगर प्रमुखको कुन चाहिँ योजना असफल भयो त्यो पेश दिनको निम्ति उहाँलाई पनि आग्रह गर्छु र तपाईँहरू मार्फत पनि भन्न चाहन्छु। हामी त जहिले पुरा गर्न खोजेको, जहिले सादा गर्न खोजेको, त्यो धरानको विकास र समृद्धिको निम्ति हामीले लड्न पठाएको थोडी, यहाँ जुझ्न पठाएको थोडी, यहाँ हामीले शान दम्ब घमण्ड गर्न पठाएको थोडी, यहाँ हामीले जनताको भावना विकासको योजनाको चाहिँ भावना जोड्न बोलाएको होइन हामीलाई। यो कुरो तपाईँले पनि मनन गरिदिनुहोस्। र फेरि भन्छु, अहिलेको जिम्मा राजस्व परामर्श समितिको संयोजक म हो। राजस्व परामर्श समितिको संयोजक भएको हिसाबले मैले गर्ने जिम्मेदारी पुरा गरेको छु। बजेटको सीमा निर्धारण समितिको संयोजक नगर प्रमुख हो, उहाँले सीमा अङ्क दिनुहुन्छ, अङ्क दिइसकेपछि मात्रै बजेट तर्जुमा समितिको संयोजक म हो, त्यसपछि बजेटको ब्रेकडाउन गरेर अगाडि बढाइन्छ। त्यो पनि उहाँले कहिलेकाहीँ थुप्रै कुरा निलम्बित गरिदिनु भएको छ, क्षेत्राधिकार मिचेर चाहिँ यो गरेर त्यो गरेर भन्नुहुन्छ। हामी मान्नु अब त्यो मान्नु? त्यसले गर्दा अहिले मैले भने नगर कार्यपालिकाको बैठक बस्ने वातावरण बन्नुपर्छ, नगर कार्यपालिकाको टिमवर्क हुने वातावरण बन्नुपर्छ, नगर कार्यपालिकाभित्रको नगर कार्यपालिका सदस्यहरूको भावना जोड्ने काम हुनुपर्छ। त्यसको नेतृत्व नगर प्रमुखले हुन्छ। मैले पत्रकार सम्मेलन यही भनेको छु, हेर्नुहोस्, पत्रकार सम्मेलन गर्दा मैले यही भनेको छु, हेर्नुहोस्, मूल जिम्मा के हुन्छ हेर्नुहोस्। कर साहबले तपाईँ चाहिँ एउटा चाहिँ के अरे बिआरएकमा के अरे चाहिँ पल्टनमा मेजर प्रमुख हो ठाउँमा लप्टनले बोलेर हुन्छ? हुन्छ भने कि सिस्टम आफ्नो गरेर राख्नु। त्यसले गर्दा अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले झन् एकदम चासो दिएर अस्ति हेरेँ, फेरि यहाँ के दिनुभएको छ भने तपाईँलाई एउटा म आग्रह गर्न चाहन्छु, यो कुरा तपाईँहरूले बुझ्नु होला। यो नगर प्रमुखज्यूले चाहिँ नि फेसबुक स्ट्याटस लेखेर के लेखिदिनु भएको छ, यो तपाईँहरूलाई कस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ नि ठिक लाग्छ कि बेठिक लाग्छ थाहा छैन होइन। उहाँले के लेखिदिनु भएको छ भन्दाखेरि अब नगर कार्यपालिका भएन भने गोर्खा के अरे भूपू सैनिकहरूले भनेपछि त्यो पनि तपाईँले बुझ्नु, तपाईँहरूको चाहिँ यो पवित्र मकसद हुँदाहुँदै कहिलेकाहीँ त्यसले नकारात्मक ढङ्गले तपाईँलाई चाहिँ प्रोभोकेटिभ गर्न पनि सक्छ, त्यो पनि ख्याल गर्नु होला। तपाईँलाई नगर प्रमुखले त हराएको होइन होला नि त, उहाँले फेसबुक स्ट्याटस लेख्नु जरुरी थिएन, थियो त भनौँ मैले। उहाँले फेसबुक स्ट्याटसमा अब भुपूहरूले चाहिँ नि भनेर लेख्नु भएको छ, लेख्नुभएको छ, उहाँको स्ट्याटस पल्टाएर हेर्नुहोस्। त्यो स्ट्याटस हेर्ने भने त तपाईँ आज आउनुभयो, त्यसलाई हामीले कसरी बुझ्ने, कसरी बुझ्ने त्यो स्ट्याटसलाई भने त अहिले हामीले बुझ्दा होइन। तर त्यो कारणले गर्दा कहिलेकाहीँ उहाँले यसो गर्नुहुन्छ, यसो नगरिदिनुहोस्, धेरै नबोलिदिनुहोस्, धेरै चल्न नगर्नुहोस्, गाली नगर्नुहोस्। उहाँले गाली नगरेको कसलाई छ भन्नु न? गाली नगरेको कसलाई छ? सङ्घीय सरकारलाई गाली गर्नुहुन्छ, प्रदेश सरकारलाई गाली गर्नुहुन्छ, विभागलाई गाली गर्नुहुन्छ, वडाध्यक्षलाई गाली गर्नुहुन्छ, उपमेयरलाई गाली गर्नुहुन्छ, तपाईँलाई गाली गर्नुहुन्छ, उहाँलाई गाली गर्नुहुन्छ, पत्रकारलाई गाली गर्नुहुन्छ। गाली नगरेको कसलाई छ भन्नु न? सम्बन्ध कसरी बन्छ? त्यो चाहिँ उहाँले करेक्सन गर्नु पर्दैन। नगर
मेयर साम्पाङले सबैलाई नै गाली गलौज गर्ने र अरूलाई नराम्रो बनाउने प्रवृत्ति र कार्यशैलीले नै समस्या भएको उपमेयर बेगाको भनाइ छ।
म त गाली नगरेको गाली नगरेको पत्रकारै छैन अरे, गाली नगरेको तपाईँ बाह्र समाज सङ्घर्ष साथीहरूलाई गाली नगरेको गर्नु भएन भने प्याट प्याट भन्नु जिम्मेदार
अरूको आत्मसम्मानको ख्याल नगर्ने र विधिमा चल्न नसक्ने मेयर भएकै कारण समस्या बढ्दै गएको उपमेयर बेगा बताउँछन्।
मैले यो भिडियो तपाईँहरूलाई सुनाएँ, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला। उहाँको कार्यशैलीसँग असहमति हो अहिले मेरो चाहिँ, उहाँको कार्यशैलीसँग असहमति हो, उहाँको प्रस्तुतिसँग असहमति हो। तपाईँलाई सुनको थालमा चाहिँ खाना 84 व्यञ्जन दिएर घिच भन्दा घिच्छ मान्छेले, मान्छेको आत्मसम्मान हुँदैन, भावना हुँदैन। र विधिमा पनि अहिले भन्दैछु, विधि नगर प्रमुखज्यूले चाहिँ पत्र काट्ने हो, प्रमुख प्रशासकले निलम्बन गरेर, प्रमुख प्रशासकीय अधिकृतले निलम्बन गरेर उहाँले पत्र काट्ने हो। मन्त्रालयले चाहिँ प्रज्ञा निरौलाले प्रमुख प्रशासक भनेर तोकेर लेखेर दिएको छ। उहाँले चाहिँ सबै काम गर्ने राइट दिएको छ अर्को प्रमुख प्रशासक नआइन्जेलसम्म। उहाँले निलम्बन जस्तो गरेर हाजिर नगरमा पत्र दिएर चाहिँ अनि उहाँले पत्र लेख्न मिल्छ? यहाँ कर्मचारी सरुवा बढा सबै उहाँले गरिदिनुहुन्छ होइन। राजनीतिक नेतृत्व राजनीतिक नेतृत्वको भूमिका निर्वाह गर्ने हो, कर्मचारीको नेतृत्व कर्मचारीको नेतृत्वले गर्ने हो। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले बुझ्नु होला। र मैले भने मलाई अहिले बेला अहिले जान्छु, भोलि बेला भोलि जान्छु, संवाद गर्न संवाद गर्छु, सबै विषयमा छलफल गर्न तयार छु होइन। म किनभने चाहिँ मेरो जिम्मेदारी मैले पुरा गर्नुपर्दछ। तर अब चाहिँ अनाहक रूपमा फेरि चाहिँ नि अब त्यतिकै घर कि घर त के गर्नु र मैले भन्नु, म यति भन्छु। र अस्तिको पत्रकार सम्मेलनको बारेमा चाहिँ त्यो पत्रकार सम्मेलन मैले भन्न खोजेको अहिले पनि त्यो तपाईँ ड्राफ्ट मसँग पत्रकार सम्मेलनको ड्राफ्ट छ। फेरि अन्तिममा मैले तपाईँहरूको चाहिँ उहाँलाई आग्रह गरेको भनेको शब्द के हो भन्दाखेरि यहाँ सुनाउन चाहन्छु म। त्यो यस्तो अवस्थामा यो बढ्न सकिरहेको छैन, विविध देखा छ। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सबै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकत्वको भूमिका निर्वाह गर्न नगर प्रमुखजीलाई जोरदार आग्रह गर्छु भनेर मैले पत्रकार सम्मेलनमा यो वक्तव्यमै लेखेको छ। हेर्नुहोस्, म उहाँसँग जुझ्न आएको होइन, काम गर्न आएको, काम गर्ने वातावरण छैन। गाली त यति भन्दा पनि गाली खाएकै छ होइन। धरान गाली एक मतलब अर्काले हिलो छेपेर चाहिँ धरान चाहिँ नि शुद्ध हुन्छ, अर्कालाई गाली गर्दा शुद्ध हुन्छ। म यो प्रश्न पनि तपाईँको माझमा उठाएँ। फेरि पनि अब तपाईँहरू चाहिँ तिनवटा सङ्घ एसोसिएसनबाट तपाईँहरू आउनुभएको छ, धरानको बारेमा चिन्ता गर्नुभएको छ, धरानको नगर प्रमुखको भूमिकाबारे चिन्ता गर्नुभयो, नगरको उपप्रमुखको भूमिकाबारे चिन्ता गर्नुभयो, नगर कार्यपालिका सदस्यहरूको भूमिकाबारे चिन्ता गर्नुभयो, धरानको समग्र विकास र समृद्धिको बारेमा चिन्ता गर्नुभयो। त्यसप्रति तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसरी चिन्ता तपाईँले गर्नुभयो भने नेतृत्वले यति तपाईँले चिन्ता गरेर यति तपाईँले गर्दाखेरि नेतृत्वको दिमागमा सद्बुद्धि आउनुपर्छ, मेरोमा आउनुपर्छ, अरूकोमा आउनुपर्छ। अब मभन्दा माथिकोमा पनि आउँछ, उहाँको पनि आउँछ होला कि आएको छ कि तपाईँलाई आएको छ जस्तो लाग्छ, त्यो तपाईँले बुझ्ने कुरो मजै हुन्छ। यति गरिसकेपछि त नेतृत्वहरूले पनि चाहिँ नि कम्तीमा मनन गर्नुपर्छ। म त उहिलेदेखि मनन गरेको, मैले दावा छ 2 वर्ष बजेट बन्दाखेरिको चाहिँ नि कष्ट मलाई थाहा छ, कति मुस्कुराइयो, कति गाली खाइयो, तैपनि बजेटहरू बनाइयो। र यो अहिले पनि भन्छु, अब संवादहीनताबाट र चाहिँ नि धाक धम्कीबाट चाहिँ नि बन्दैन। विधि पद्धति प्रक्रिया र भावनात्मक एकताबाट मात्रै सबै कुराहरू अगाडि बढ्छन् होइन। अब चाहिँ नि म यति कुरा तपाईँहरूको माझमा राख्छु र फेरि यत्रो समय खर्चेर यतिका चाहिँ नि धरानका अग्रज अगुवाहरू तपाईँहरू आउनुभयो, अभिभावक हाम्रो त गार्जन हो, तपाईँहरू हाम्रो अभिभावक हो होइन। तपाईँहरूको त्यो सुझाव हामीले नमान्ने भन्ने हुँदै सक्दैन हेर्नुहोस्, तर तपाईँहरूको सुझावलाई हामीले आत्मसात आत्मबोध गर्ने कुरा नै रह्यो। र तपाईँहरूले दिएको यसरी ज्ञापन पत्रको मूल मर्मसँग म सहमत छ। मेरो भूमिका जहाँ आवश्यक पर्छ त्यहाँ म जोड्न तयार छु होइन। मलाई चाहिँ तहगत जिम्मेदारीहरू छन्, त्यो जिम्मेदारीमा चाहिँ म मेरो भूमिका जोड्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म गर्न चाहन्छु। र अब उहाँले फेसबुकमा लेखेर देखाइ देखाइ गरेको चाहिँ नि त्यो प्रचारबाजी जस्तो सरकार चल्दैन होइन, समूह समितिहरू चल्दैनन्। तपाईँको पनि चाहिँ नि गोर्खा भूतपूर्व सैनिक सङ्घको चाहिँ पदाधिकारी छ, कार्य समिति छ, त्यहाँका अध्यक्ष छन्, उपाध्यक्ष छन् होइन। त्यहाँका पनि तहगत छलफलहरू हुन्छन् होला, तहगत छलफल गरेपछि त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरूमा छिरेर चाहिँ नि तपाईँहरूको चाहिँ योजनाहरू कार्यक्रमहरू अनुमोदन गर्नुहुन्छ होला। अब यो तपाईँले सुरुदेखि नै हाम्रो मेयर साहबलाई भनेको हो, छलफल गर्दाखेरि कम्तीमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत बसौँ, कुनै योजना आयो तपाईँकै योजना आए पनि अरूको जनताको योजना आए पनि बसौँ, छलफल गरौँ, त्यसलाई कसरी लाने। त्यहाँदेखि दलीय सहभागिता रहेको अध्यक्षहरू छन्, उहाँका प्रतिनिधि बोलाउँ, कम्तीमा एजेन्डा तय गरेर कार्यपालिकाको बैठकमा लैजाउँ, अनि त्यसपछि सबै सजिलै अनुमोदन हुन्छ। मैले भन्ने यही हो, अहिले पनि यही भन्छु, तपाईँहरूको अगाडि पनि तपाईँहरूलाई पनि यो सन्देश उहाँलाई सुनाइदिन लाउँछु। तर यो कुरो चाहिँ मैले निर्वाचित भएर आएको अघिल्लो बैठक, पहिलो बैठकदेखि नै मैले उहाँलाई आग्रह गरेको र अहिले पनि गरिरहेको छु र भोलि पनि गरिरहन्छु। म जितेर आए पनि गर्ने त्यही हो, तपाईँ जितेर आए पनि गर्नुपर्ने त्यो चाहिँ हो। अब त्यो भएको छ कि छैन अब त्यो चाहिँ अब तपाईँहरूलाई थाहा छैन, भित्री कुरो घरभित्र होइन, बाहिर हेर्दा सग्लै छन्, मोटै छन्, चिल्लै छन्, सुकिलै छन्।
यसरी मेयर, उपमेयर र वडा अध्यक्षहरूबीच मेलमिलाप नहुँदा उपमहानगरपालिकासँगै धरानका जनता पनि अन्यलमा परेका छन्। धरान पछिल्लो समय अनिर्णयको बन्दी बनेको छ। साथमा रमिता देखाउने सहर भएको छ। त्यसैले समयमा नै मेयर, उपमेयर र वडा अध्यक्ष मिलेर अघि बढ्न जरुरी देखिन्छ।